नमस्कार, गुड मर्निङ नेपाल सम्पूर्ण दर्शक श्रोतालाई। स्वदेश विदेशमा रहेर यतिखेर एनटिभी प्लसको पर्दामा अनि युट्युब मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज पनि एकजना अतिथि लिएर आएका छौँ। हुन त हामी सातामा सातै दिन एनटिभी प्लसकै पर्दामा आइरहेका हुन्छौँ। हरेक दिन बिहान 7 बजेदेखि 8 बजे तपाईँले गुड मर्निङ नेपाल हेर्न सक्नुहुन्छ। रिपिटको समय भने 10 देखि 11 बजे पनि हेर्दै आइरहनु भएको छ। विभिन्न कम्पनीहरूले उत्पादन गरेका गीत सङ्गीतका प्रोमो, व्यावसायिक प्रोमोहरू बजाउँदै एकजना अतिथिसँग भलाकुसारी हामी गरिरहेका हुन्छौँ। विशेष गरी यो कार्यक्रममा मनोरञ्जन विधामा लाग्नुभएका व्यक्तित्वहरू, व्यक्तिहरू आउने गर्नुहुन्छ। स्रष्टा सर्जकहरूलाई पनि हामी निम्तो दिइरहेका हुन्छौँ भने बिल्कुलै नव प्रतिभाहरूलाई पनि हामीले स्थान दिइरहेका छौँ गुड मर्निङ नेपालमा। आजको बसाइमा भने हामीसँग चलचित्र निर्देशक हुनुहुन्छ। लगभग उहाँले 4वटा चलचित्रमा निर्देशन गरिसक्नु भएको छ, धेरैवटा सिरियलहरूमा काम गरिसक्नु भएको छ। अभिनय होइन, ब्याकग्राउन्डमा रहेर धेरै काम गरिसक्नु भएको छ र स्क्रिप्ट राइटर पनि उहाँ हुनुहुन्छ टेलिसिरियलहरूको। र पछिल्लो समयमा नयाँ चलचित्र यतिखेर विभिन्न चाहिँ टेलिभिजनहरूमा प्रोमो बजिरहेको छ, भाग सानी भाग। यो चलचित्र तपाईँले हेरिसक्नु भएको छ होला कि प्रोमो, किनकि गुड मर्निङ नेपालमा पनि हरेक दिन तपाईँले हेरिराख्नु भएको छ। सोही चलचित्रको निर्देशक हुनुहुन्छ नवल नेपाल। आजको बसाइमा उहाँलाई यतिखेर हामी गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई गुड मर्निङ नेपालमा।
धन्यवाद सर।
अनि अग्रिम बधाई छ भाग सानी भागको लागि है।
धन्यवाद।
झट्ट हेर्दाखेरि त फिल्म चल्छ होला है, एकदम राम्रो बनेछ होला है स्टोरी पनि, किनकि टिपिकल वर्डहरू छ होइन, हिरोइनले बोल्ने केकी अधिकारी हुनुहुन्छ, सबिन श्रेष्ठ हुनुहुन्छ, राम्रो होला स्टोरी जस्तो लाग्छ। निर्देशन यहाँले गर्नुभएको छ, यो यहाँको चौथो निर्देशन हो, कस्तो छ भनिदिनुहोस् न।
यसो छ, भाग सानी भाग हाम्रो मौलिक सिनेमा हो यो। हजुरले नै भनिहाल्नुभयो, केकीजी त्यसै गरी सबिनजीले एकदमै मौलिक अभिनय गर्नुभएको छ। सँगसँगै म यतिखेर सम्झिन चाहन्छु निर शाह, रमेश बुढाथोकी, रविन्द्र खड्का, लय सङ्ग्रौला उहाँहरू पनि हुनुहुन्छ। यसको पहिलो गीत तिमी भन दिउँसै चार तारा झारिदिन्छु हामीले दसैँ ताका नै रिलिज गरेका थियौँ।
हजुर।
त्यसले पनि चर्चा कमायो। पछि गएर हामीले 2 मिनटको ट्रेलर हामीले युट्युबमा समावेश गऱ्यौँ, त्यसले पनि चर्चा कमायो। सायद हजुरले पनि हेरिसक्नुभयो होला। त्यसपछि आएर अहिले एउटा नयाँ गीत रिलिज भएको छ, यो के भएको भन्ने, त्यसले पनि चर्चा कमाएको छ। यो समग्र चर्चाको समीक्षा गर्नुपर्दा सायद हामीले मनदेखि सिनेमा बनाएका थियौँ, यसकारण पनि व्यावसायिक हिसाबले पनि र समीक्षागत हिसाबले पनि यो सिनेमा सफल हुन्छ भन्ने म आफूले ठानेको छु।
योभन्दा अगाडिका चलचित्रहरू यहाँले निर्देशन गर्नुभएको श्रीमान, महसुस, लज्जा, होइन, मलाई लाग्छ सर्वाधिक हिट यी तीन मध्ये चाहिँ लज्जा हो कि जस्तो लाग्छ।
हजुर
यो फिल्म मैले हेर्ने मौका पनि पाएको छु। अन्य चलचित्रहरूको चाहिँ नाम त्यति नसुनेको हो कि, किनकि श्रीमान श्रीमती चलचित्र आयो होइन, अनि फेरि श्रीमान मात्रै आउँदाखेरि एउटै चलचित्र हो कि भन्ने पनि अलिकति कन्फ्युज पनि भयो दर्शकहरूलाई।
पहिला श्रीमान सिनेमा चलेको थियो।
हजुर।
श्रीमान श्रीमती ऋषि लामिछानेले निर्देशन गर्नुभएको थियो, उहाँ मेरो आदरणीय दाइ पनि हुनुहुन्छ। यसो छ, श्रीमान र श्रीमान श्रीमतीको आफ्नै विशेषता छ। श्रीमान श्रीमतीमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठ, श्वेता श्रेष्ठ लगायत धेरै कलाकारहरू, नाम चलेका कलाकारहरू हुनुहुन्थ्यो। तर मेरो सिनेमामा बिल्कुलै लो प्रोफाइलका कलाकारहरू हुनुहुन्थ्यो। त्यसका बावजुद पनि श्रीमानमा मेरो कथा बलियो थियो, दर्शकहरूले त्यो समीक्षामा त्यो भन्नुभयो, कथा राम्रो थियो।
लो प्रोफाइलको भन्नाले बिल्कुलै नयाँ कलाकारहरू हुनुहुन्थ्यो,
होइन, यसो जसरी होइन, नाइ त्यसरी होइन, भन्दा बढी चर्चामा नआउनु भएको कलाकारहरू हुनुहुन्थ्यो।
बजेट थोरै लिने कलाकारहरू हुनुहुन्थ्यो,
पुष्पराज पुरुष, कल्याण घिमिरे, पूजना स्त्री। हुन त पूजना स्त्रीको आफ्नै प्रोफाइल छ, तर त्यो कालखण्डसम्म उहाँ चाहिँ कस्तो भने श्रीकृष्ण श्रेष्ठ अथवा भनौँ न निरुता सिंहसँग दाँजेर
त्यो स्थानमा उहाँहरू हुनुहुन्थेन।
एक्ज्याक्टली त्यो कारणले पनि। र श्रीमान बनाए, श्रीमानको आफ्नै चाम थियो। पछि मैले महसुस बनाएँ आर्यन सिग्देल, केकी अधिकारी, बेनिसा हमाललाई राखेर त्यो सिनेमा समीक्षागत हिसाबले पनि
हल्ला धेरै भयो तर हलमा चाहिँ दर्शकहरू कम गए भन्ने सुनिन्थ्यो।
मलाई त्यस्तो लाग्दैन, किनभने म जहिले पनि ब्रह्मले बोल्ने मान्छे हो, म झुटो कुरो गर्दिनँ। तर मेरो एउटा सिद्धान्त चाहिँ के छ भने भलै 400 दर्शकहरू आउनुहोस् अथवा 4जना दर्शकहरू आउनुहोस्, जसले हेर्नुहुन्छ उहाँहरूलाई बोर लागेन भने त्यतिखेर नवल नेपाल सफल हुन्छ, मलाई त्यस्तो लाग्छ।
दर्शक धेरै चाहिएन, थोरै दर्शकले मनोरञ्जन लिनु भए तापनि होइन, त्यो चलचित्रलाई सफल मान्नुहुन्छ तपाईँ?
अपेक्षा त के हो भने सबैले हेरिदिनुहोस् मेरो सिनेमा, त्यसले कति व्यापार गर्यो कति व्यवसाय गर्यो त्यो अर्को कुरा हो।
हजुर।
तर पनि सबैले मेरो सिनेमा, मेरो सृजना, मेरो साहित्यलाई पढिदिनु भयो, हेरिदिनु भयो भने त्यतिखेर म धेरै खुसी भएको हुन्छु। तथापि जतिजना दर्शकहरू आउनुहुन्छ त्यसमा म सन्तुष्टि हुन्छु।
अब लज्जाकै कुरा गरौँ होइन, हाम्रो शिल्पाजीको डेब्यू फिल्म थियो यो।
हजुर।
यसमा सबै पक्षहरू एकदमै राम्रा छन्। हुन त चोरी त भइ नै हाल्छ होइन, जुनसुकै फिल्ममा नै केही न केही चोरी त भइरहेका हुन्छन्, नक्कल भइरहेका हुन्छन्, अब भिडियोहरूमा पनि नक्कल भइरहेका छन् होइन। त्यसलाई ठुलो इस्यु नबनाउँ हामीले। चलचित्रमा चाहिँ कस्तो चाहिँ स्टोरी छ, कसरी चाहिँ प्रस्तुत गरिएको छ, निर्देशनले कस्तो निर्देशन गर्नुभएको छ, स्टोरी कतापट्टि ढल्केको छ, त्यो चाहिँ हामी विशेष ख्याल गर्छौँ। हिरो हिरोइनले चाहिँ कतिको न्याय गर्नुभएको छ होइन, सबै कलाकारहरूले एकदमै राम्रो गर्नुभएको छ निर्देशन यसमा। यसलाई सफल चलचित्र पनि हामीले मानेका छौँ, सबैजनाले मानेका छौँ। यसपछि नै हिरोइनको पनि भाग्य खुलेको छ होइन, उज्जवल छ, देखिरहेका छौँ एकपछि अर्को गर्दै फिल्महरू आइरहेका छन्। र भागसानी भागमा फेरि यहाँले चाहिँ निर्देशन गर्ने मौका रिपिट पाउनुभएको छ केकीलाई। योभन्दा अगाडि पनि यहाँले महसुसमा राखिसक्नु भएको थियो र यसमा छ के छ, निर्माताहरू कतिजना हुनुहुन्छ, भागसानी भागलाई चाहिँ कसरी यहाँहरूले चाहिँ प्रमोसन गर्दै हुनुहुन्छ विभिन्न हलहरूमा चाहिँ?
यसो छ, अब नेपाल हेर्ने कार्यकारी निर्माता हुनुहुन्छ चेतन सापकोटा, जो सङ्गीतकार पनि हो चलचित्रको। धेरै वर्ष अगाडिदेखि उहाँ यो विधामा हुनुहुन्छ, सङ्गीतकार विधामा हुनुहुन्छ। अस्ट्रेलियाबाट विष्णु चापागाई हुनुहुन्छ, युरोपबाट सहदेव गौतम हुनुहुन्छ र अमेरिकाबाट बिलोल पोखरेल हुनुहुन्छ। उहाँहरू तिनजनाको सहकार्यमा हामीले चलचित्र निर्माण गरेका हौँ। मैले त्यो चलचित्रको निर्देशनको जिम्मेवारी लिएको छु। भर्खरै मात्र प्रमोसनल सामानहरू तयार भएको छ। अब हामीसँग लगभग 1.5 महिना बाँकी छ। यो 1.5 महिनामा कति हामी आगो बाल्न सक्छौँ, हामी चारैजनाले चारतिरबाट आफ्नो दक्षले सकेअनुसार सम्पूर्ण पत्रकार साथीहरूलाई होइन, टेलिभिजनमा काम गर्ने साथीहरूलाई, टेलिभिजनमा कार्यक्रमहरू उत्पादन गर्ने साथीहरूलाई भेटेर हामी अब यसको प्रचार प्रसारमा लाग्ने हाम्रो योजना छ।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ आजको बसाइमा चलचित्र निर्देशक, उहाँले केही टेली चलचित्रहरूमा स्क्रिप्ट राइटर बनेर पनि अगाडि बढिसक्नु भएको छ, लेख पनि लेखिसक्नु भएको छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपाल हरेक दिन तपाईँले हेर्दै आइरहनु भएको छ। आजको बसाइमा भने केही समयपछि लाग्ने चलचित्र भाग सानी भागको निर्देशक हुनुहुन्छ नवल नेपाल। हुन त उहाँको यो चौथो फिल्म हो, चौथो फिल्म निर्देशन गरिसक्नु भएको छ। सबै फिल्महरू आआफ्नो ठाउँमा उत्कृष्ट रहे, अब हेर्न बाँकी नतिजा भाग सानी भागको रहेको छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
होइन, आफ्नो ठाउँमा सबै उत्कृष्ट नै भए, सबैले आफ्नो ठाउँमा मेहनत गर्नुभएको थियो, यहाँको पनि मेहनत थियो, त्यो कारणले चौथो फिल्ममा फेरि निर्देशन गर्ने मौका यहाँले पाउनुभएको छ। र चौथो फिल्म भाग सानी भाग त चारैतिरबाट सहयोग रहेछ त, राम्रो रहेछ त, फिल्म पनि खर्चिलो बनेको छ होला त?
होइन, सिनेमामा खर्च गर्यो भन्दैमा राम्रो सिनेमा बन्छ भन्ने मेरो आफ्नो धारणा छैन।
कन्जुसाइ नगरेपछि राम्रो बन्छ पनि भनिन्छ नि, होइन र?
त्यो त पक्कै हो, 50-50 हामी भन्छौँ नि, 50-50 हुनुपर्छ। कन्जुसाइ पनि गर्नुहुन्न र धेरै पैसा लगानी त्यो ठाउँमा गर्नुपर्छ जहाँ सुरक्षित हुन्छ, जहाँ रिटर्न हुन्छ त्यसको। हामीले 1 करोड रुपियाँ कुनै प्रोजेक्टमा लगानी गऱ्यौँ भने त्यो 1 करोडको बजार छ कि छैन हामीसँग, पहिला त्यो बुझ्नु पर्यो होइन। करोडौँ रुपियाँ लगानी गरेर पछि त्यसको बजार भएन भने त्यो निरर्थक हुन्छ। जहाँसम्म भागसानी भागको सवालमा छ, संयोजक चेतन सापकोटा हुनुहुन्छ, उहाँले अमेरिका, युरोप र अस्ट्रेलियाका साथीहरूसँग, प्रोड्युसरहरूसँग कुरा गर्नुभयो, उहाँहरू सहमतिमा आउनुभयो, हामीले सब्जेक्ट चयन गऱ्यौँ र बनायौँ। र म हजुरलाई यो कुरा पनि के अनुरोध निवेदन गर्न चाहन्छु भने आजका मितिसम्म 6वटा सो बाहिर गइसकेको छ भागसानी भागको अस्ट्रेलियाका विभिन्न सिटीहरूमा। म पढ्छु जहिले पनि फेसबुकमा, त्यहाँ हेरिसकेका दर्शकहरूको समीक्षा पढ्छु, त्यसपछि त्यहाँको रेस्पोन्सहरू पढ्छु। हाम्रो विष्णु चापागाई सरले त भिडियो खिचेर युट्युबमा अपलोडै गर्नुभएको छ। ती कुराहरूले पनि भागसानी भागले सायद एउटा गतिलो पाइला अगाडि चाल्यो कि त्यसले पनि नेपालका सिनेमा घरहरूमा सिनेमा चल्नलाई केही हदसम्म राम्रो गर्छ भन्ने मेरो आफ्नो ठम्याइ छ।
भनेपछि खर्च पनि उठिसकेको छ लगभग केही।
होइन, त्यो त अब अहिले ठ्याक्कै मलाई जानकारी हुँदैन, म प्राविधिक पाटो हेर्ने मान्छे हो होइन।
किनभने विदेशमा लागिसकेको चलचित्र हो यो, नेपालमा लाग्न बाँकी छ।
हजुर हजुर,
विदेशमा हुने नेपालीहरूले आफ्नो सम्पत्तिलाई माया गर्नुहुन्छ, त्यो कारणले पनि केही त उठाइसक्नु भएको छ होला उहाँले।
पक्कै।
यदि नेपालमा नचलेको खण्डमा पनि घाटा बिहोर्नु पर्ने अवस्था छैन।
किनभने तिनवटा महादेशको चाहिँ विभिन्न सिटीहरूमा चलेको कारणले गर्दाखेरि ती सिटीहरूबाट पनि निर्माताहरूले आफ्नो लगानी सुरक्षित गर्नुहुन्छ। अब बाँकी रह्यो हाम्रो चेतन सापकोटा सर, उहाँ नेपालको आधिकारिक मान्छे हो। चेतन सापकोटा सरको लगानी पनि उठ्नै पर्यो।
हुन त नेपालमा सहदेव गौतम पनि, त्यसै गरी चेतन सापकोटा, बिलोल पोखरेल तिनैजना हुनुहुन्छ। हामीले यो अस्ट्रेलियाको राइट चाहिँ हामीले विष्णु चापागाईजीलाई बेचिसकेको कारणले गर्दाखेरि अहिले यहाँ नेपालको लगानीमा चाहिँ चेतन सापकोटा, बिलोल पोखरेल र हाम्रो सहदेव गौतम उहाँहरूको बराबरी हिस्सेदारी हुन्छ। त्यसकारण पनि उहाँहरूको लगानी नेपालबाट पनि सुरक्षित हुन्छ, अथवा नेपालमा बाहिर जति चल्यो चलिहाल्यो, नेपालमा चलेको चाहिँ हाम्रो नाफा हुन्छ भन्ने हाम्रो ठम्याइ हो।
सङ्गीतकार चेतन सापकोटाले पनि धेरै सोच्नुभयो होला नि, पहिलोपटक चलचित्र निर्माता बन्नु भएको छ उहाँ पनि, होइन?
उहाँलाई धेरै चुनौतीहरू थिए। हुन त अहिले उहाँले सबै कुराहरूलाई सामना गर्दै एउटा सक्षम कार्यकारी निर्माता भनेर आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यसको उदाहरण भनेको भागसानी भागको ट्रेलर भनौँ अथवा भागसानी भागको गीत सङ्गीतको पाटो भनौँ, होइन? उहाँ एउटा राम्रो सङ्गीतकार पनि हो। यसभन्दा अगाडि लज्जामा पनि मैले सँगै काम गरेका थिएँ, लज्जाका गीतहरू पनि विशेष हिट भएका थिए। त्यस कारणले गर्दा पनि चेतन सापकोटा कतिपय बजारको व्यवस्थापिकीय जुन एउटा सम्हाल्ने पाटो हुन्छ त्यसमा सायद उहाँलाई गाह्रो भयो होला भन्ने म आफूले महसुस गरेको छु। तथापि उहाँसँगका जो हाम्रो डिस्ट्रिब्युटर नरेन्द्र महर्जन हुनुहुन्छ, त्यसपछि गोपाल कायस्थ लगायत धेरैजना त्यस्ता वितरक दाईहरू हुनुहुन्छ जसको सहकार्यले गर्दा चाहिँ चेतन सापकोटा दाईलाई सहज रूपमा नेपाली बजारमा आफ्नो चलचित्र भागसानी भाग चलाउन सक्षम हुनुहुन्छ भन्ने मैले बुझेको छु।
हुन्छ, फेरि पनि कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा। आजको बसाइमा हामीसँग चलचित्र निर्देशक हुनुहुन्छ नवल नेपाल। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद मिस।
चलचित्र निर्देशक मध्ये भद्र र शालीन निर्देशक भनेर यहाँलाई चिनिन्छ अरे हो?
खै अब त्यो अब दर्शकहरूले अथवा चलचित्रकर्मीहरूले भन्ने कुरा हो, होइन? म आफैले म यस्तो छु उस्तो छु भनेर मलाई भन्न अलिक अप्ठ्यारो लाग्छ। अब उहाँहरूले अब हजुरहरूले जसरी चिन्नुहुन्छ मलाई त्यसरी सम्बोधन गर्दा म सन्तुष्टि हुन्छु।
सुनिन्छ, भद्र र शालीन व्यक्तित्व भनेर चिनिन्छ नवल नेपाललाई भनेर चाहिँ सबैजनाले भन्ने गर्नुहुन्छ, खुसी लाग्छ। तर सबैको आफ्नो आफ्नो चाहिँ भाषा हुन्छ निर्देशकहरूको पनि।
हजुर।
मेरो चलचित्र गीत हिट छ त्यो कारणले चल्छ, मेरो चलचित्रमा कथावस्तु अन्य चलचित्रको भन्दा फरक छ त्यो कारणले मेरो चल्छ, र मेरो चलचित्रमा नायक नायिकाहरू चाहिँ एकदमै हिट हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ त्यो कारणले चल्छ भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ, भाग सानी भाग के कारणले चल्छ?
मान्छेलाई अनेक थरी फुलहरूमध्ये एउटा राम्रो फुल त्यो भिडमा देखियो भने पहिलो आँखा त्यहाँ जान्छ। भागसानी भाग एउटा फुल हो, त्यो फुलभित्र एउटा जीवन छ। भलै त्यो हास्य रसमा होस्, मैले सिनेमाको 75% हास्य रसमा मतलब प्रस्तुत गरेको छु, 25% पारिवारिक र एउटा भनौँ न भावनात्मक रसमा प्रस्तुत गरेको छु। समग्र भागसानी भाग एउटा फुल हो, त्यो फुलभित्र एउटा जीवन छ। जो कोहीले पनि भलै त्यो हिरोले जस्तोसुकै डायलग बोलोस्, हिरोइनले जस्तोसुकै कमेडी गरून् अथवा जोसुकैले जस्तोसुकै बोलोस्, त्यो डायलगमा अथवा संवादमा एउटा छ, सिचुएसनमा जीवन छ। त्यसकारण भागसानी भाग फुल सँगसँगैको एउटा जीवन हो, म त्यसरी चिन्छु त्यसलाई।
कार्यक्रमको अन्त्यमा छौँ, खुसी लाग्यो धेरै पछि यहाँसँग भेटघाट गर्ने अवसर पायौँ। यहाँले निर्देशन गर्नुभएको चलचित्र भाग सानी भाग चैतमा लाग्दैछ होइन?
हजुर, चैत्र 5 गते।
कति गते लाग्दैछ? 5 गते नै लाग्दैछ। अरू फिल्महरू पनि जुधेका छन्?
हुनुहुन्छ साथीहरू हुनुहुन्छ होइन। अब यसो छ, जुझ्न नपर्ने हो, तर अहिलेको कन्डिसन के छ भने एउटा डेटमा दुईवटा अथवा तिनवटा सिनेमा नआइकन हुँदैन, त्यो हाम्रो बाध्यता हो। त्यस कारणले पनि हामीले ती कुराहरूलाई पनि हामीले उ गर्नै पर्छ होइन। त्यो एउटा जुझ्नु नराम्रो हो, तर जुधी त हाल्यो, के गर्ने होइन।
जुधे त हाल्यो।
मिसले बोलाउनु भयो मलाई।
कार्यक्रमको अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई यस चलचित्र बारेमा?
हिजोका दिनमा जसरी नवल नेपालका सिनेमाहरूलाई सम्मान गर्नुभयो त्यसको ऋणी छु म। उहाँहरूले मेरो सिनेमाहरूलाई मन पराइदिनु भयो त्यसको ऋणी छु म। आउने दिन चैत्र 5 गते भागसानी भाग लिएर आउँदैछु। यसमा हिजोका चलचित्रभन्दा अलिकति थोरै एक पाइला बेग्लै रस पाउनुहुन्छ, त्यो रसलाई पनि यहाँहरूलाई स्वीकार गरिदिनुहुन्छ भन्ने मलाई आफूलाई लागेको छ। मिसले यसरी आफ्नो यो एकदमै मिठो कार्यक्रम लाग्छ मलाई, सुन्दर कार्यक्रम लाग्छ। यस्तो कार्यक्रममा आएर बोलाएर दुई चारवटा कुराहरू दर्शकहरू समक्ष बोल्न दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि। अहिले नै हामी सफलताको शुभकामना दिन चाहन्छौँ भाग सानी भाग चलचित्रलाई अनि यहाँको टिमलाई।
धन्यवाद मिस।
हस्, गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो चलचित्र निर्देशक हुनुहुन्थ्यो नवल नेपाल। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। आउनेछु भोलि फेरि एकजना अतिथि लिएर गुड मर्निङ नेपालमा। आजलाई भने आज्ञा दिनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।